नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि नयाँ समीकरण बन्ने सामान्य प्रक्रिया जस्तै लामै समय चलेको छ। आम मान्छेहरू समेत त्यसमा अभ्यस्त भइसकेका छन्। यद्यपि अहिले पटक पटक समीकरण परिवर्तन भइरहँदा संसदका ठूला दल राजनीतिक स्थायित्वका लागि भन्दै एकै ठाउँमा आएर सत्ता सहकार्य गरेका छन्। प्रतिपक्षमा पुग्दै गरेको नेकपा माओवादी केन्द्रलाई यो सत्ता सहकार्य कस्तो लागेको छ, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता, पूर्व मन्त्री तथा सांसद अमनलाल मोदी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँका अध्यक्षले यो तपाईँहरूको सांसद सङ्ख्या जुन छ नि त्यसलाई चाहिँ जादुको सङ्ख्या भन्दै हुनुहुन्थ्यो, तर त्यो जादुले सधैँ काम गर्दो रहेन रहेछ है। अहिले त एमाले काङ्ग्रेसको समीकरण पो भन्नु त,
तपाईँले अस्ति एउटा कुन भाषणमा सुन्नुभयो होला, त्यही भएर तपाईँले त्यसको टिप्पणी गरिराख्नु भएको छ। खासमा चाहिँ जतिखेर माओवादी र एमालेको समीकरण बन्दै गर्दा हामी विश्वासको मत लिने बेलामा त्यतिखेर हाम्रो सम्माननीय तत्कालीन प्रधानमन्त्री अर्थात् निवर्तमान प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डज्यूले चाहिँ बडो मजाले भन्नुभएको थियो कि तपाईँहरूलाई त्यस्तो लाग्छ, तपाईँहरू लाग्छ त्यस्तो भने तपाईँहरू मिल्नुहोस्, हामी प्रतिपक्षमा जान तयार छौँ भनेर त त्यो सार्वजनिक रूपमा, त्यो पनि संसदमा त्यो स्टेटमेन्ट दिनुभएको छ।
धोका पाएकाहरू मिल्नुहोस्
भन्दा हामीलाई कुनै नौलो कुनै किसिमको चाहिँ त्यस्तो जादुको छडी या कुनै किसिमको एउटा के प्रसङ्गमा भन्नुभयो, कहिलेकाहीँ त्यो प्रसङ्गहरू जोड्दाखेरि राजनीतिकमा चाहिँ कहिलेकाहीँ बहस हुने गर्छ, त्यो शब्दहरू कहिलेकाहीँ त्यस्तो त्यहाँ शब्दहरू प्रयोग गर्दा। तर खासमा चाहिँ यो स्टेटमेन्ट त हामी 4 महिना अगाडि तपाईँहरू नेपाली कांग्रेस नेकपा एमाले मिल्दाखेरि तपाईँहरूलाई आनन्द लाग्छ या तपाईँहरूलाई ठिक लाग्छ भने हामी प्रतिपक्षमा जान्छौँ, हाम्रो कुनै किसिमको त्यस्तो छैन,
भनेको कुनै पनि बेला नेपाली कांग्रेस र नेकपा एमालेको समीकरण बन्न सक्छ भन्ने तपाईँहरूलाई पहिल्यै थाहा थियो।
पहिलेदेखि नै भनिसकेका थियौँ।
अब तर तपाईँका दलका नेताहरूले त्यो असार 17 गते बेलुकासम्म पनि यो गठबन्धन टुट्दैन भन्दै हुनुहुन्थ्यो क्या, जबकि दुई दलका बिचमा चाहिँ नि सहमति भएको समेत तपाईँहरूले सुइकै पाउनु भएन छ।
अब के गठबन्धन टुट्छ भन्दै हिँड्नु त सरकारको नेतृत्व गरिराखेको पार्टीले या सरकारको चाहिँ सञ्चालन गर्ने विधि प्रक्रिया हुन्छन्। अब यो सरकार ढल्दैछ, यो सरकारमा केही छैन शक्ति भन्ने कुरा कहिले पनि भन्नु हुँदैन। एउटा चाहिँ जनतालाई आशाको किरण पनि देखाउनु पर्ने हुन्छ। यो कुरा त थाहा थियो, किनभने असार 15 गते दही चुरा खानुभयो उहाँहरू। असार 15 गते दही चुराको नाममा भित्री खिचडी पाकिराखेको थियो भने राजनीतिक रूपमा चाहिँ त्यसै पनि बाहिर आइसकेको थियो। बाहिर आइसकेपछि हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले बोलाएर तपाईँ के हो त, तपाईँ चाहिँ साँच्चै समीकरण चेन्ज गर्दा उहाँले चाहिँ होइन यहाँ त्यहाँ दुनियाँ कुराहरू भन्नुभयो, त्यो त हाम्रो संसदमा पनि भन्नुभयो। भन्दा यो विषयलाई हामीले कुनै सर्टेनली या चाहिँ एकदम खालि कुरा के हो भने राति जब मान्छे सुतिसकेपछि दुई दल जो नेपालको ठुल्ठुला दल, दुई दल प्रतिस्पर्धी, ती दल नै यत्रो राति के गर्न सहमति या के कारणले सहमति गर्नु भन्ने प्रश्न चाहिँ जनताले उठाइराखेको छ। त्यति मात्र होइन, जनताको प्रश्न त अर्को पनि छ, उहाँहरू कति बुँदे सहमति गर्नुभयो त्यो पनि सार्वजनिक भएको छैन भन्दा अर्को प्रश्न पनि गरिराख्नु। हामीले मात्रै आरोप दिएको होइन, अझ सामाजिक सञ्जाल हेर्नुहोस्, बाहिरी चोकको चिया पसलमा सुन्नुहोस्, हाट बजारमा सुन्नुहोस्, तपाईँहरूका मिडिया पर्सनका मान्छेहरू सुन्नुहोस्।
अलिकति कारण खोजौँला। तपाईँहरूको सन्दर्भमा कुरा गर्दा नि तेस्रो दल, त्यसमाथि चाहिँ नि ठुला दलहरूको भन्दा यसो हेऱ्यो भने एक तिहाईभन्दा पनि कम सांसद सङ्ख्या, त्यो पार्टीले प्रधानमन्त्री खोज्नु चाहिँ त्यति लाभदायक हुँदो रहेन रहेछ है राजनीतिमा। अहिले हेर्दा त्यसै देखियो कि अलि फरक हो?
तपाईँ त्यसो भए अलिकति हिस्ट्रीतिर जाउँ। हिस्ट्रीतिर जाँदा पनि उपयुक्त होला। कुनै समय नेपाली कांग्रेस नेकपा एमाले ठुलो पार्टी थियो। 47 सालको संविधान बनिसकेपछि 48 सालदेखिको हिस्ट्री हेर्नुहोस्, कतिपल्ट प्रधानमन्त्री को को भए र त्यसपछि 20 सिट थियो, तत्कालीन राप्रपाको सिट थियो।
मैले यो चाहिँ किन सोधे भन्नुहुन्छ भने तपाईँहरूलाई त्यो अप्ठ्यारो आइलाग्दा प्रतिरोध गर्ने क्षमता पनि नहुँदो रहेछ कम सांसद सङ्ख्या रहँदै गर्दा। जस्तो कहिलेकाहीँ तपाईँकै अध्यक्षले पनि भन्नुहुन्थ्यो नि, नेपाली कङ्ग्रेससँग रहँदा मैले उकुस मुकुसको त्यो सामना गरेपछि अनि नयाँ समीकरण बनाएँ भनेर नेकपा एमालेसँग जानुभयो, त्यहाँ जाँदा पनि त्यस्तै हुँदो रहेछ। पहिलोपटक एमालेसँग त्यो काँध फेरेर फेरि नेपाली कङ्ग्रेससँग आउनुभयो, त्यो भने चाहिँ त्यो सानो पार्टीले भनौँ न कम सांसद सङ्ख्या रहँदा त्यो आइलागेको अप्ठ्यारो होइन र भने।
अब सङ्ख्या कम होइन, सङ्ख्या
चाहेको जस्तो काम गर्न पनि नसक्ने।
कम भएपछि त्यसै पनि स्वाभाविक रूपमा अलिकति समस्या नै हुन्छ। कुनै समय हामीसँग 221 सिट हुँदा हामीसँग कस्तो शक्ति थियो, तर राजनीतिक घटनाक्रम फेरि अलिकति एउटा कुरा हो, जनता भनेको कसैको पेवा पनि हुँदैनन्। 2048 सालमा नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी भयो, स्टेप बिग्रियो। 2051 सालमा एमाले ठुलो पार्टी भयो, एमाले ठुलो पार्टी भयो, उहाँहरूको स्टेप बिग्रियो, महाकाली सन्धिदेखि लिएर दुनियाँ भयो, माले एमाले फुट्यो। 56 सालतिर चाहिँ अर्को पार्टी ठुलो पार्टी बन्यो। त्यसपछि 56 पछि 64 माओवादी ठुलो भयो, माओवादीको के भयो, संविधान निर्माणको एउटा समस्या भयो, हाम्रो पार्टी टुटफुट भयो। पार्टी टुटफुट हुँदै गर्दा हामी अहिले तेस्रो शक्तिमा छौँ। यसको अर्थ त नामिनेट त भएका छैनौँ भन्दा रिभाइभ त हुनसक्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन।
कहिलेकाहीँ चाहिँ यो प्रधानमन्त्रीको अवसर पाउँदा चाहिँ नेतृत्वले सही निर्णय लिन सकेन कि भन्ने लाग्दैन?
त्यसको समीक्षा अहिले गरेर या अहिले भनेर या अहिले चाहिँ ट्याक्कै तपाईँको मिडियाबाट चाहिँ ठ्वासै दिएर त्यो चाहिँ निष्कर्ष निस्किहाल्दैन। त्यसको लामो बहस, लामो तर्क,
त्यो यो किनभने नि काङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा जानुभयो, अनि काङ्ग्रेसलाई नै पाखा लगाएर एमालेसँग गएर समीकरण बनाउनु भयो, त्यसको केही समयपछि फेरि नेपाली कङ्ग्रेससँग समीकरण बनाउनु भयो, त्यसपछि एमालेसँग जानुभयो, अहिले दुईटा दलहरू मिलेर समीकरण बनाए, तपाईँहरू बाहिरिनु भएको छ। यसो हेर्दा त्यो जे जे गरिरहनु भएको थियो नि त्यसले पार्टीको साख नै खस्क्या हो कि भन्छन् क्या तपाईँहरूकै नेता कार्यकर्ताहरू।
त्यो भन्ने कुरा एउटा दृष्टिकोण हो, भन्ने कुरा एउटा दृष्टिकोण, तपाईँको दृष्टिकोण एउटा होला, मेरो दृष्टिकोण एउटा हो, मेरो दृष्टिकोण तपाईँको दृष्टिकोण फरक हुनसक्छ होइन।
अस्थिर भए प्रचण्ड भन्छन्
अस्ति त्यसो हो भने एउटा कुरा मात्रै भनिदिनुहोस्, जतिखेर नेकपा बन्यो, माओवादी र एमाले सहित चुनाव चाहिँ 2074 सालमा लड्दै गर्दा झन्झनै दुई तिहाईको चाहिँ सिटहरू चाहिँ हासिल गरेको नेकपा, अनि गिभ एन्ड टेक थियो नि त, प्रधानमन्त्री कति बन्ने, दुईटा पार्टीको अध्यक्ष प्रणाली सिस्टम गर्यो, त्यसपछि के स्थिति भयो भन्दा कसले धोका दियो, एक हिस्ट्री त जान्नु पर्यो। र दोस्रो योपल्टको चुनावमा जब चाहिँ संसद विघटन भयो, निरङ्कुशतिर गयो, अवैधानिक रूपमा असंवैधानिक रूपमा कदम चाल्नुभयो भन्दा हामी लोकतन्त्रवादी या जसले प्रजातन्त्र या गणतन्त्रवादीहरू यो देशलाई चाहिँ जसले संविधान रक्षा गर्ने पक्षमा थियौँ त्यो हामी एक ठाउँ आयौँ, नेपाली कांग्रेस र माओवादी अरू विभिन्न दल आएर संसद पुनर्स्थापना अदालतबाट गरेर शेरबहादुर देउवालाई चाहिँ हामीले के गर्नु, प्रधानमन्त्री स्वीकारेर हामीले चलाउन दियौँ। त्यति मात्रै होइन, एमाले जस्तो प्रतिगामी शक्ति या प्रतिगामी रूपमा चाहिँ चाल्ने कदमहरूको जुन स्टेटमेन्ट छन् भोलिका दिनमा पनि त्यस्तो गर्छ भने हामी कैयौँ कुरा न विचार न दृष्टिकोण मिल्ने दुईटा कुरा मात्रै एजेन्डा, एउटा गणतन्त्रको उपलब्धिहरूलाई रक्षा गर्नको निम्ति, यो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्नको निम्ति जसले दुईटा पार्टी नेपाली कांग्रेस माओवादी यत्रो क्रान्ति र यत्रो त्याग गरे त्यो विषयलाई चाहिँ रक्षा गर्न त हामी मिल्नुपर्छ, अरू एजेन्डा छँदैछ भन्दा हामी चुनावी गठबन्धनमा गएर चुनाव लड्यौँ। एउटा गिभ एन्ड टेक के थियो भने तपाईँहरू हामी कम सिट लिएर 42 सिट लिएर मात्रै 165मा 42 सिट मात्रै लिएर हामी कम बरु लिएर त्याग गरेर भने पनि यो उपलब्धि त रक्षा गर्नको निम्ति हामीले नेपाली कांग्रेस सहकार्य गऱ्यौँ। त्यति मात्रै होइन, गिभ एन्ड टेक के थियो भने तपाईँ अहिले प्रधानमन्त्री बन्नुहोस्, आउने बेलामा हामी बन्छौँ, उहाँहरूले गर्नु भएन। चुनावको परिणाम देखिने बित्तिकै अब एकछिन मैले
भनेको उहाँहरूले तपाईँहरूले धोका दिएको होइन, उहाँहरूले धोका दिँदा चाहिँ समीकरणहरू।
होइन, त्यो चाहिँ उहाँको धोका हो कि होइन। त्यसपछि नेकपा एमाले सहितको हामीसँग गठबन्धन परिस्थिति बन्यो।
तर यसो भन्छन् क्या अहिले चाहिँ जस्तो तपाईँहरू कहिले कोसँग कहिले कोसँग मिलेर चाहिँ पालै पालो धोका दिँदा चाहिँ धोका दिनेहरू एक ठाउँमा मिलेर समीकरण बन्या त होइन नि अहिलेको भन्छन् क्या।
मैले एकै सेकेन्ड, अब तर्क ठिकै छ, त्यसमा पनि उहाँहरूले आफ्नो लजिक राख्नुहुन्छ, त्यसमा केही छैन। खालि एउटा प्रसङ्ग मात्रै जनाइदिउँ, नेकपा एमाले र माओवादीको गठबन्धन गर्दै गर्दा योपल्ट फर्स्टमा आउने बित्तिकै चुनावको परिणाम निकाल्ने बित्तिकै नेपाली कांग्रेस जुन धोका दियो, प्रचण्डलाई प्रधानमन्त्री बनाउने भन्ने चाहिँ जुन शर्त थियो बनाएनपछि एमाले र माओवादीको भयो, हामी सभामुख थियौँ। कसले बनाइदियो सभामुख? माओवादीले होइन, एक्लैले सक्थ्यो? एकै सेकेन्ड। त्यसपछि यो देशको चाहिँ राष्ट्रपति बनाउनु पर्ने बेला भयो, एमालेलाई होइन, एउटै ठाउँ एउटै शक्ति दियो भने निरङ्कुशतिर जान्छन् भनेर हिजोसम्म जुन संसद विघटनदेखिको जुन तरिकाले छ हामीले नेपाली कांग्रेस राष्ट्रपति बनायौँ, बरु समीकरण चेन्ज गरेर पनि राष्ट्रपति बनायौँ भन्दा हामीले कहाँ धोका दियौँ? हामीलाई पो धोका। संवैधानिक र महत्त्वपूर्ण पद लिइसकेपछि हामीलाई उपयोग गरेर छोडेको त होइन भन्ने प्रश्न पनि त उठेका छन्। त्यो प्रश्न चाहिँ उहाँहरूले जवाब दिनु पर्दैन।
जब चाहिँ महत्त्वपूर्ण पद लिनको निम्ति तपाईँले प्राप्त गरिसकेपछि अनि हामीले धोका दिएको होइन भन्ने प्रश्न त छ।
त्यसो भए अहिले एमाले तपाईँहरूको त्यो साथ छोडेर चाहिँ नेपाली कङ्ग्रेससँग सहकार्य गर्ने निर्णय चाहिँ किन गर्यो होला भन्ने लाग्छ तपाईँलाई?
अब म त्यता चाहिँ अहिले आउँला, तर एउटा कुरा अघिको एउटा कुरा भनौँ, धोका दिने निरन्तर सबैले गरिराखेका छन् एकअर्कालाई। यसको अर्थ माओवादीले मात्रै धोका दिएका या एमाले धोका दिएका या काङ्ग्रेसले धोका दिएको भने एक अर्काले सबैले उपयोग गरिराखेका छन्। तपाईँले यति चाहिँ बुझेन, पोलिटिक्समा सबले एक अर्काको उपयोग गरिराखेका छन्। धोकाको श्रृङ्खला सबै पार्टीले गरिरहेका छन्। हेर्दै जानु होला, म त अघि पनि भने तपाईँको चाहिँ बाइकमा ठिकै छ, माओवादीले तपाईँहरूलाई धोका दिए जस्तो तपाईँहरू अहिले नेपाली कांग्रेस अहिले जो एमाले गठबन्धन गर्नुभयो या तपाईँहरू चाहिँ सरकार बनाउनको निम्ति तपाईँहरूले चाहिँ बडो मजाले बनाउनु भयो र विभिन्न नारा दिएर तपाईँहरूको प्रेम माया ममता जे बसेको छ त्यो प्रेम माया ममता तपाईँहरूको अमर रहोस् भन्छु हामी त, अमर रहोस् तपाईँको प्रेम, तपाईँहरूको सफलताको शुभकामना पनि दिन चाहन्छु। तर फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको कुनै दिन चाहिँ श्रीमान र श्रीमतीको डिभोर्स भए जस्तै तपाईँहरूको प्रेममा कुनै दिन दखल या तपाईँहरूको झगडा भयो भने छिमेकी चाहिँ नबोलाउनुलाई भनेर हामी त यति शुभकामना दिइराखेका छौँ। त्यसो उहाँहरूको गठबन्धन, उहाँहरूको चाहिँ आखिर अन्तत गएर माओवादीसँगै सबैको त वर्गीय रूपमा त माओवादीसँगै प्रतिस्पर्धा रहेछ। एमाले पनि माओवादीलाई हेर्न नसक्नेछ, काङ्ग्रेसले पनि हेर्न नसक्नेछ। उहाँहरूको त विचार दृष्टिकोण केही नभए त फर्स्ट पार्टी र सेकेन्ड पार्टी जुन सहमति गरे, लोकतन्त्र भारत यी हेर्दा हुन्छन्, नेपाली के अरे काङ्ग्रेस आई र भाजपा कहिले मिलेको सुन्नुभएको छ? त्यसो भए हामीलाई के फाइदा भन्नु?
त्यही भएर मैले तपाईँलाई सोधेँ, यी ठुला दलहरू एकै ठाउँमा कसरी उभिए होलान् भन्ने लाग्छ तपाईँलाई चाहिँ?
त्यही त विचार दृष्टिकोण माओवादी नै फरक हो। माओवादी नै उनीहरूले चाहिँ वर्ग शत्रुको रूपमा या वर्ग प्रतिस्पर्धीको रूपमा माओवादीलाई देखे, अलिक सङ्ख्याको तलमाथि भए पनि खासमा चाहिँ प्रतिस्पर्धी माओवादी नै हो भनेर देखे, माओवादी नै यिनीहरू नै हो भनेर देखाइले माओवादीको एजेन्डाहरू ओट्याउन खोजिराख्नु भएको छ, संविधान संशोधनको कुरा गरिराख्नु भएको छ भन्दा प्रतिस्पर्धीको रूपमा माओवादी नै हो भन्ने किसिमको ठम्याइ छ। त्यही भएर हामीलाई खुसीको कुरा हो।
अलिकति त्यसो हो कि तपाईँका अध्यक्ष र एमाले अध्यक्ष ओलीको त्यो व्यक्तिगत इगोले पनि काम गरे हो कि यो समीकरणमा?
त्यसो नेपाली काङ्ग्रेससँग के को युगो थियो?
अलि लामै समयदेखि थियो नि त्यो इगो चाहिँ।
नेपाली काङ्ग्रेससँग के युगो थियो त? नेपाली काङ्ग्रेसका साथीहरू ल हामी रिसायौँ रे, हामीले गर्यौँ त उहाँहरू फकाउनु पर्दैन ठुलो पार्टी, उहाँहरू चाहिँ के यस्तै, उहाँहरू चाहिँ ठुलो पार्टीको आफ्नो जिम्मेवारी लिनु पर्दैन, तेस्रो पार्टीलाई सबै जिम्मा दिने, दोस्रो पार्टीले केही जिम्मा लिनु पर्दैन।
त्यही त यो समीकरण टुट्दा नै, जस्तो पहिले नेकपा कालमा पनि त्यस्तै भएको थियो क्यार, दुई नेताहरूको इगोकै कारण।
त्यसो इगो होइन, माओवादीले राम्रो काम गर्यो। मैले अर्को कुरा जनतालाई मैले अघि पनि भने, माओवादीलाई अब किनभने माओवादी सबभन्दा ठुलो पार्टी थियो यो व्यवस्थामा 64 सालमा रिभाइभ भएन। हाम्रो जनमत खालि सहरी अहिले बिग्रिएन हो, सहरको जन्म अहिले पनि 12-13 लाख त योपल्ट चाहिँ कम सिट उठ्दा पनि 12-13 लाख त भोट आयो, सबै गर्दा बदर सदर गर्दा 12-13 लाख आयो। सहरको मत काठमाडौँदेखि ल 1 लाख मात्रै आयो, 1 लाख मात्रै आयो, 1 लाखमा विराटनगरदेखि 50,000 आयो, दमकदेखि आयो, इटहरीदेखि आयो, सबै जनमत गर्दा ललितपुरदेखि आयो भने त 7-8 लाख गर्दाखेरि त 13, 8, 21 लाख हुन्छ, उनीहरूको घट्ने हो नि भन्दा बराबर कम्पिटिसन चाहिँ उनीहरूलाई डर भयो। र माओवादीको आधार इलाकाहरू छन्, केही केही ठाउँ त सेक्युरिटी इलाकाहरू छन्, रुकुम, रोल्पा, सल्यान, जाजरकोट, यस्तो यस्तो त माओवादी कर्णाली, कालीकोट भन्दा उनीहरूको आधार इलाका उनीहरूको त छैन, जति पनि जनमत बिग्रिन सक्छ भन्दा यी कुराले अन्तत गएर प्रतिस्पर्धीको रूपमा माओवादीलाई नै देख्यो र हामीलाई खुसी छु। प्रतिपक्षमा जाँदा हिजोसम्म हामी चाहिँ जनताको बिचमा जुन एउटा चाहिँ काम गर्दै आउँदा सरकारमा आउँदा कयौँ जनताहरू भ्रममा पर्नुभयो, या हामी बुझाउन सकेनौँ, या हाम्रा रहनसहन खानपिन उठबसले पनि हाम्रा केही समस्या देखा परे, हाम्रा आनीबानीले समस्या परे, माओवादीका नेताहरू कतै रूपान्तरणमा त भएन भन्ने किसिमको प्रयोग हामी कमसेकम जनताको बिचमा जान पाएर हामी यसो गर्न खोज्यौँ। सरकारमा भ्रष्टाचारको चाहिँ फाइलहरू खोल्दै थियौँ, सुशासन गर्न खोज्दै थियौँ, माथिदेखि हस्तक्षेप गर्दा हामीलाई यसो गरे
त्यही त अहिले यो समीकरणमा रहेका दुई ठुला दलहरूले संविधान संशोधन गर्ने समझदारी पनि गरे भनेर बाहिर आएको छ। तपाईँहरू चाहिँ पश्चगमनको खतरा भयो भन्नुहुन्छ, संविधान संशोधन गर्दैमा पश्चगमन हुन्छ भने?
किन हुँदैन? त्यसो भए त्यो 2047 सालको संविधान जस्तो थियो त्यो संविधानको विरुद्धमा यो संविधान काम लाग्दैन। त्यसो त कुन दिनदेखि उहाँ राजतन्त्र फर्काउनुपर्छ भन्नुहोला, उहाँहरू त भन्नुहोला।
अनि यो संशोधनका लागि तपाईँहरूको साथ पनि त खोज्छन् होला नि उनीहरूले, जस्तो अहिले नै गर्ने, अहिले नै यसो गर्ने भनेर त भनेको छैनन्।
खोज्नलाई त हामी जुन कुराको एजेन्डाको मानिलिउँ संहिताको त्यही त अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। रातारात उहाँहरूका मान्छेहरू जेल जाने स्थिति देखिएपछि, उहाँहरूको फाइल खुल्ने भएपछि, उहाँहरूको विषयवस्तु आउन थालिसकेपछि, भोलिदेखि नै पक्राउ पर्ने भएपछि भन्ने किसिमको रातारात सहमति गर्नु नभए त विश्वासको मत फिर्ता लिने चलन हुन्छ नि। तपाईँलाई कति दिन पछाडि
भनेको भ्रष्टाचारको त्यो साँच्चीकै त्यो अनुसन्धानको सुई चाहिँ त्यतैतिर सोझिन थालेपछि हो त्यसो भएको भन्न मिल्छ।
तपाईँलाई के लाग्छ? केही लाग्दैन तपाईँहरू मिडियाका साथीहरूलाई?
तर यत्रो समयसम्म सरकारमा रहँदा चाहिँ केही गर्न नसक्ने अनि अन्तिममा समीकरण परिवर्तन भयो भने त्यो दोष चाहिँ त्यतातिर थुपारेर आफू पन्छन मिल्छ होला र।
त्यसो भए अहिलेसम्म सरकारले गरेका भ्रष्टाचारका मुद्दाहरू जो फाइल खोलेका थिए, विभिन्न ठाउँ खोलेका थिए, त्यसो भए होइन, फाइल खोल्ने होइन, तपाईँलाई होइन, ल एकै सेकेन्ड मलाई भनिदिनुहोस् दुईवटा।
यो फाइल खुल्ने सन्दर्भमा पनि अलिक अनौठो छ क्या, जो आफ्नो आफ्नो पार्टीका नेता कार्यकर्ता
तपाईँलाई मैले सोधेँ, तपाईँ मिडियाका साथीहरू जनतालाई त राम्रो तरिकाले त दिनु पर्यो। त्यसो बालुवाटारको जग्गाको बारेमा फाइल खोलेर साथीहरू कयौँ मान्छेहरू, ठुल्ठुला मान्छेहरू जेल जानुभयो, अहिले पनि जेलमा हुनुहुन्छ। यो फाइल तपाईँले खोल्या कि सरकारले खोलेको? कसले खोलेको थियो? आज त होइन खोलेको, होइन, कहिले भन्नु न, अहिले
तर कस्तो बेलामा खुल्दो रहने रहेछन् भने सत्ता साझेदार दल कुन हुन्छ त्यसका आधारमा त्यो निर्णय हुँदो रहेछ क्या। त्यसो भनिरहँदा कतिपय आरोपहरू तपाईँहरूलाई
फेरि भ्रममा नपर्नु होला। नेपाली काङ्ग्रेसका नेता जो पर्नुभयो, नेपाली काङ्ग्रेसको सहयात्री दल थियो नि, यो सरकार त्यतिखेर पनि फाइल खोल्या हो नि त। रवि लामिछानेजी त हुनुहुन्न थियो, एमाले त हुनुहुन्न थियो भन्ने त्यो कुरा नलागौँ। अर्को एउटा चाहिँ तपाईँलाई चाहिँ कहाँको जग्गाको काण्ड खुल्यो, भुटानी शरणार्थीको खुल्यो, यो चाहिँ के हो? अहिलेसम्म इतिहासको ल हेर्नु नि त कुन कुन फाइल खुल्छ,
अलिकति हामी यो संविधान संशोधनका विषयमा कुरा गर्दै थियौँ। यो संशोधन समयानुकूल आवश्यक पनि हुन्छ होला, यो अकाट्य दस्तावेज त होइन होला नि संविधान।
अकाट्य होइन। अब एउटा कुरा मात्रै के हो भने जसले संविधानमा एउटा ठुलो भ्रम सिर्जना भएको छ, मैले अघि पनि भने तपाईँहरूको, मानिलिनु समानुपातिक समावेशी चाहिँ मात्रै थारू, मधेसी, दलितले मात्रै खाए जस्तो देखिने क्या महिला। त्यसमध्येमा अहिले चाहिँ संविधानले ग्यारेन्टेड गरेको खसारी समूह भन्ने छ क्या, त्यसमा पनि समानुपातिक क्लस्टर छ, जसले झन्झनै 32% चाहिँ सबभन्दा सङ्ख्याको रूपमा उहाँहरू आउनुहुन्छ। 100 जना भनौँ 32 जना सांसद त खसारेका आउँछन्। थारू कति आउँछ? 6.6 भनेको 6 जना आउँछन्। मधेसी 16 जना, 16% 16 आउँछन्, 26 जनजाति छन् भन्दा यो कुराको एउटा भाष्य निर्माण भयो। हिजोसम्म प्रतिनिधित्व गरेको।
त्यो भाष्य निर्माण भयो कि जस्तो समीकरण मात्र फेरिने, सरकार मात्र परिवर्तन हुने भन्छन् नि आम मान्छेहरूले, यो सरकार समीकरण मात्रै परिवर्तन भयो, आम मान्छेको चाहिँ नि अवस्था परिवर्तन हुन सकेन भनिरहन्छन्, राजनीतिक स्थायित्व चाहियो भन्छन्। त्यसका लागि कसैको पनि बहुमत नपुग्ने गरी बनेको यो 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 जुन निर्वाचन प्रणाली छ अलिकति परिमार्जन गरौँ भन्नु त सही नै होला नि।
अनि त्यसो भए नेकपा हुँदा होइन नेकपा नै यो पल्टको दुईचोटि चुनाव भएन, संविधान बनाएको नै संविधान बनाएको त्यसपछिको चुनाव दुईपल्ट प्रतिनिधि सभाको भयो, यो होइन। जतिखेर पहिलोचोटि चाहिँ 74 सालमा हुँदा माओवादी र एमाले ठुलो होइन, ठुलो पार्टीहरू होइन, तसर्थ कोलुसन पार्टनर
मैले अलिकति जान्न खोजेँ, तपाईँले समावेशिताको कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो समावेशिताका कुरामा गर्दा तपाईँहरूले निर्वाचन प्रणाली सुरुमै भन्ने गरे, खास चाहिँ प्रत्यक्ष कार्यकारीको वकालत गर्दै हुनुहुन्थ्यो, त्यतातर्फ जान सकिएला, संविधान संशोधन मात्रै भन्नुभएको छ उहाँहरूले।
जाउँ, त्यहीमा जाउँ भने
त्यसो भन्दा चाहिँ प्रत्यक्षमा जुन 165 छ त्यसमै समानुपातिक व्यवस्था गर्न सकिन्छ होला, तपाईँहरू प्रत्यक्षबाटै निर्वाचित भएर आउन सक्ने व्यवस्था गर्न सकिन्छ होला।
ल उहाँहरू ग्रान्टेड आउँछ भन्ने मात्रै हो, अरू पार्टीका जित्दैनन्
त्यही त सहमति नगरिकन उहाँहरूले संविधान संशोधन गर्न पनि सक्नुहुन्न, त्यसो भए अहिले विरोध गर्नुपर्ने आवश्यक छ र भनेर सोधे मात्रै मैले।
होइन, सहमति होइन। उहाँहरूलाई त अहिलेसम्म धङधङ्गी सुरु भइसकेको छ। हामी संविधानको नारा दिएर उहाँहरूले संविधान संशोधन अस्थिरता भयो नारा माओवादीले उठाएको एजेन्डा हिजोसम्मको सङ्घीयताको कुरालाई महत्त्वपूर्ण एजेन्डा बनाएर सङ्घीयता घाँडो भयो, समानुपातिक समावेश पनि घाँडो भयो, कुन दिनदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि घाँडो भयो भनेर 2047 फर्किने त होइन भन्ने प्रश्न उठेको। अनि यो समुदाय जसले चाहिँ राज्यको कुनै ठाउँमा पनि पुगेका थिएनन्, कोही समुदायहरू, ती समुदायहरूलाई वञ्चित गर्ने, त्यही भएर यत्रो क्रान्ति भए, यत्रो आन्दोलनहरू भए, आज विभिन्न मधेस आन्दोलन, थारू आन्दोलन, जनजाति, मधेसी, दलित विभिन्न आन्दोलन भए। यसलाई अहिले चाहिँ आन्दोलन छैन चाहिँ यही बेला हो साला चाहिँ टुक्री राखेको छ पार्टीहरू गरिदिइहालौँ भन्ने हुन्छ, कमजोर भयो। त्यसो त्यो कदापि स्वीकार होइन।
त्यसै गर्न खोजे हो।
नभए के एजेन्डा लिएर उहाँहरू मिल्नुभयो? उहाँहरूको नारा त त्यही थियो, तर अहिलेसम्म सार्वजनिक त हुन त भएको छैनन् ती चाहिँ एजेन्डाहरू के केमा चाहिँ सहमति। तर मिडिया, पत्रपत्रिका, अखबार यी सबै विषयवस्तुमा चाहिँ संविधान संशोधन सहित एउटा कार्यदल बनाउने र संविधान संशोधन गर्ने र स्थायित्वको सरकार दुई पार्टी सिस्टम गर्ने भने उहाँहरूको पार्टी ग्यारेन्टेड आउँछ। त्यसो भए त दुई पार्टी त्यस्तो लाग्छ। ल एउटा तर्क गरौँ नि त, ल स्थिर सरकार भयो अरे। 2047 सालको चाहिँ 48 सालको सरकार कतिचोटि सरकार भयो, अस्ति सुनिहाल्नुभयो 15 कि 16 चोटि चाहिँ प्रधानमन्त्री भए, त्यतिकै समानुपातिक त थिएन। र अघि पनि भने माओवादीको र एमालेको सरकारभन्दा 2/3 थियो, किन अस्थिर भयो? 3 वर्षमा ढल्नुपर्ने किन भयो? र अर्को त्यस्तै लाग्छ ल माओवादी नै घाँडो लाग्छ भने अर्को चुनावमा माओवादीलाई हराउनैको निम्ति एमाले काङ्ग्रेस गठबन्धन चुनाव लड्दा भइगयो नि त। 165 निर्वाचन क्षेत्रमा बराबर गरेर कहीँ कसैलाई नआउने गरी गरेर हुन्छ। के त हो, एक ठाउँ पनि जित्दैन भने समानुपातिक कामै लाग्दैन नि।
त्यही त अहिले कांग्रेस एमाले मिलेर अब सरस्वती हेर्नुभयो भने दुई तिहाई चाहिँ पुगिसक्यो क्यारे।
छैन, दुई तिहाई उनीहरूको पुगेका छैनन्, तर चाहिँ पुगाउने कोसिसमा हुनुहुन्छ। मैले भने त्यो मात्रै होइन, 165 निर्वाचन क्षेत्रलाई आधा आधा गरौँ, कति हुन्छन् एमाले काङ्ग्रेस, कहीँ पनि माओवादी र अरू पार्टीलाई जित्नै नदिने, जो चाहिँ प्रगतिशील सोच राखेका पार्टीहरूलाई समानुपातिक पनि उनीहरूको प्रत्यक्ष नजित्यो समानुपातिक काउन्ट हुँदैन,
त्यही त अब तपाईँहरूसँग न चाहिँ सत्ता रह्यो न चाहिँ त्यो अघि भन्दै हुनुहुन्थ्यो तपाईँले सहरी जनताले हामीलाई माया गर्न छोडे भन्दै हुनुहुन्थ्यो। यसो सरसर्ती हेर्दा सबैतिरै त्यस्तै देखिन्छ, जनताको साथ पनि त्यति बलियो छैन, सत्ता पनि गुमाइसक्नुभयो, अब के गर्नुहुन्छ?
रिभाइभ हुन्छ। जनता चाहिँ हामीप्रति सचेत। अहिले एउटा जनताहरूले माओवादीले काम गर्दै गर्दा, सरकारले काम गर्दै गर्दा केही कुराहरू चाहिँ पोजिटिभ समाजमा गइसकेको छ। वास्तवमा माओवादी केही कुराहरू बिग्रियो, पार्टी टुटफुट भयो, हामी त्यो सामाजिक के अरे समाजवादी मोर्चा अभियान पनि चलाएका छौँ विभिन्न निश्चित।
त्यही त निष्क्रिय जस्तो देखिएको थियो क्यारे, अब सत्ता गुमाएपछि त्यो मोर्चालाई बलियो बनाएर लैजाने होला होइन।
तसर्थ हामी अब सत्ता भएको बेलामा त त्यसै सत्तै भइहाल्छ नि सक्रिय, अरू किन चाहियो? अब सत्ता गएपछि शक्ति आर्जन गर्नको निम्ति गर्ने हो नि त।
त्यही त यो गठनका बेला पनि भन्थे क्या, त्यो नेपाली कङ्ग्रेससँग त्यो बार्गेनिङ पावर बढाइराख्नका लागि प्रचण्डले गरेको चाहिँ यो मोर्चा चाहिँ गठन गरे हुन् भनेर अनुमान गर्थे क्या।
उहाँहरूको बुझाइ हुनसक्छ, ठिकै छ, उहाँहरूको बुझाइ हो, त्यो बुझाइले अब कहाँ पुग्यो, उहाँहरूको कुन स्टेपमा पुग्यो, त्यो चाहिँ उहाँहरूको कुरा हो। तर म एउटा कुरा भन्न चाहन्छु, शक्ति प्राप्त गर्नको निम्ति, राजनीतिक शक्ति प्राप्त गर्नको निम्ति काहीँ न काहीँ चाहिँ विभिन्न मोर्चा हुन्छन्, चाहे गठबन्धन बन्छन्, चाहे समीकरण बन्ला, चाहे मोर्चा बन्ला। अहिले नेकपा एमाले नेपाली काङ्ग्रेसको सत्ता गुमेकै थियो नि त, सरकारमा जाने प्रधानमन्त्री नभएको छटपटेका थिए त्यो त। अनि उहाँहरूले आफ्नो शक्ति सञ्चय गर्नको निम्ति त एक कति कतिको कार्यकाल आधा आधा कार्यकाल बाँडेर प्रधानमन्त्री खाने भनेर त उहाँहरू त सत्ता समीकरणको यही गरे होइन र, उहाँहरू पनि त मोर्चै हो नि, यो चाहिँ मोर्चा होइन, नाम चाहिँ के दिने?
तपाईँले अघि सुरुमै पनि भन्दै हुनुहुन्थ्यो यो तपाईँहरू सम्मिलित समीकरण त अहिलेसम्म कुनै पनि टिकाउन सक्नु भएन भन्दा पनि भयो, किनकि तपाईँहरू जुनसुकै समीकरणमा पनि तपाईँहरू सम्मिलित हुनुहुन्छ।
अनि उहाँहरूको टिको अनि टिको नेपाली काङ्ग्रेस र एमालेको पनि समीकरण नबन्ने हर इतिहास।
त्यो उहाँहरू त्यही सोध्दैछु म, अहिले यो दुई दलको समीकरण बनेको छ, यो चाहिँ कति टिक्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब मलाई यो नभन्नुहोस्, मैले अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँहरूको प्रेम र माया अमर रहोस्, उहाँहरूको प्रेम कहिले नटुटोस्। अझै भन्नुपर्दा अघि पनि शब्द भने,
मैले यो तपाईँलाई किन सोधेँ भने जस्तो अघि निर्वाचनको सन्दर्भमा पनि कुरा गर्दै हुनुहुन्थ्यो क्या तपाईँ, आगामी निर्वाचनसम्ममा फेरि एमालेसँगको त्यो सहकार्य काहीँ त्यो ठाउँ देख्नुहुन्छ कि भनेर सोधायो, कति जान्छ भनेर।
हामी माओवादीहरू, तपाईँलाई एकदम एक शब्द लिएँ मैले, एक मिनट लिएँ, हामी माओवादी रिभाइभ गर्न चाहन्छौँ। हामी सङ्गठन अब चुनावमा चाहिँ काठमाडौँदेखि चाहिँ सेलिब्रेटीहरूलाई चुनावको उम्मेदवार बनाउँछौँ। सहरी जनमतलाई चाहिँ तपाईँहरू जस्तो युवाहरूलाई, तपाईँहरू जस्तो मान्छेलाई जसले समाजमा चाहिँ एउटा केही गर्न सक्छ, हामी उम्मेदवार पनि एउटा चाहिँ उम्मेदवार उठाउन नजानेर एकदम चर्चित मान्छेहरू, सामाजिक व्यक्तित्व मान्छेहरू सहरी जनमतबाट उठाउँछौँ, एउटा त्यहाँ कोभर गर्छौँ, व्यक्तित्व भएका एक। दोस्रो कुरा एकदम सरल तरिका सुनिदिनु होला, 165 निर्वाचन क्षेत्रमै उठ्छौँ। 165 निर्वाचन क्षेत्र काहीँ 20,000 आउला, काहीँ 2,000 आउला, काहीँ 5,000, सरदर 10,000को मतले मात्रै गर्दा 17 लाख भोट हुन्छन् माओवादीको, 17 लाख भोट हुन्छन्, 10,000को रेसियो 330 भन्दा 700। हामी के गर्छौँ भने प्रत्यक्ष रूपमा सबैतिर उठाउँछौँ, स्थानीय तहमा पुग्छौँ, किनकि हारे पनि जिते पनि
भनेको स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भने अब चाहिँ निर्वाचनमा सँगै जाने मनस्थितिमा तपाईँहरू पनि हुनुहुन्न।
हामी त एकदम अब यसै त हेर्नुहोस्, फेरि के भन्छ भने कहिलेकाहीँ समीकरणको आवश्यकता के पर्छ भने सानो सानो दलका पनि ठुलो ठुलो कहीँ कहीँ चुनाव जित्ने अर्को हराउने सानो टिरो, तर एमाले काङ्ग्रेससँग समीकरण बनाउनुपर्छ भन्ने हाम्रो 99% कार्यकर्ताको छैन।
कार्यकर्ताको छैन, शीर्ष नेतृत्वले निर्णय गर्दो रहेछन्, तपाईँहरू मानेर पछाडि लाग्नुहुँदो रहेछ।
शीर्ष नेता होइन, शीर्ष नेताहरू पनि
जुनसुकै पार्टीको पनि समीकरण बनाउने सन्दर्भमा होस् अथवा चाहिँ निर्वाचनमा गठबन्धन गरेर जाने।
हामी अब 1% चाहिँ राखिदिनुपर्छ। फेरि सुन्नुहोस् है, हामी चाहिँ 1% राखिदिनुपर्छ, किन मान्छेको जीवन यहाँ हरेक कुरा चाहिँ स्टिम हुँदैनन्। तर 99% माओवादीले अबको गठबन्धन गर्दैनन्। हामी सरकारतिर हेर्दैनौँ, सरकारले गरेका कामहरू जनताको प्रतिको घात गरेको कुराहरू, राष्ट्रप्रति घात गरेको कुराहरू हामी प्रतिपक्ष भएर उठाउँछौँ। हामीले अब सरकारमा गएर फेरि सरकार बन्ने, हामी 2084सम्म प्रतिपक्षमा गएर बस्छौँ।
अप्ठ्यारो पऱ्यो भने अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि छिमेकी नगुहार्नु होला भनेर, अप्ठ्यारो पऱ्यो भने त्यसरी गुहार्न थाल्यो भने फेरि सत्ताको त्यो ऊ चाहिँ आउने होला।
अब देश र राष्ट्रको होइन, देश र राष्ट्रको निम्ति अब उहाँहरू मिल्दै मिल्दैनन्, अब काटमारै गरौँ, देशै डुबाउन लाग्यो, उनीहरूको झगडाले चाहिँ एकदम पुरै तमास भयो भने त अब बचाउनु पर्ने दोस्रो कुरा हो। छिमेकी अब गएर गुहार्नुपर्छ, छिमेकीले गएर मिलाइदिनु पर्ने हुन्छ त्यो चाहिँ। तर 99% हामी अबको 84सम्म प्रतिपक्ष भएर बस्ने, जनताको काम गर्ने र खबरदारी गर्ने र हामीले गरेका हिजोसम्मको साग हामीले एकदम पुरै चाहिँ रिभाइभ गर्ने।
मलाई अन्तिममा छौँ, अलिकति भनिदिनुहोस् त। यो तपाईँले अघि समीकरण टुट्नुको दोष पनि अरूतिरै थोपार्नुभयो, अनि यो अनियमितता भ्रष्टाचारको दोष पनि त्यो अझ समीकरणसँगै जोडेर थोपार्नुभयो। त्यसो भन्दै गर्दा तपाईँहरूको जुन जनमत छ नि, जति बेला शान्ति प्रक्रियामा आएर निर्वाचनमा होमिनुभयो त्यति बेला त्यो आम मान्छेहरूले चाहिँ तपाईँहरूको परीक्षण भने चाहिँ त्यही निर्वाचनमा मत हालेर गर्छन् भन्छन्। यसो हेर्दै हेर्दै आउँदा त्यो जनमत खस्कँदै गएको छ। तपाईँहरूको जनमत चाहिँ खस्क्यो चाहिँ किन?
हाम्रो तपाईँले त्यसो भए अलिकति हिस्ट्री हेर्नुहोस्, छिमेकी देशको हेर्नुहोस्, भाजपा भन्ने पार्टी 2 सिटमा थियो, 2 सिटमा झऱ्यो, कस्तो रिभाइभ गरौँ।
होइन, रिभाइभ गरेर आउनु होला, तपाईँहरू आउनु हुँदैन भने होइन, मैले खस्कियो किन भनेर सोधेँ।
नेपाली काङ्ग्रेस नै नेपाली नै सुन्नु न, नेपाली काङ्ग्रेस एकै सेकेन्ड होइन, मैले त्यही भन्दैछु, नेपाली काङ्ग्रेस कस्तो सिट थियो, आज 100 पुग्यो, झन् झन् 99 पुग्यो भन्दा सिटसँगको कुरा होइन, जनतासँग खस्किनु कुरा। मैले अघि पनि भने आन्तरिक रूपमा होइन, आन्तरिक रूपमा माओवादीसँग जुन विचार, आइडियोलोजी, जुन तरिका दृष्टिकोण, जुन तरिका जनताको पक्षमा हामीले काम गर्दै हाम्रो पार्टी टुटफुट भयो।
त्यो जनताले किन माया मारे भनेर सोधेँ।
अझ कम कल्पना गर्नुहोस्, हाम्रो पार्टी सिसाको घर जस्तो टुक्रा टुक्रा भयो। बादल फुट्नुभयो, वैद्यजी फुट्नुभयो, बाबुराम फुट्नुभयो, नेत्र विक्रम चन्द्र फुट्नुभयो, कति टुक्रा भए। एक दोस्रो कुरा
विचार मिलेन कि व्यवहार मिलेन,
ठिक छ, तपाईँले जे भन्दा हुन्छ विचार या व्यवहार नै, तपाईँलाई नै त्यस कुरामा तपाईँलाई विचार मिलेन होला, व्यवहार मिलेन, दुइटै राखिदिउँ, त्यति मात्र होइन।
तपाईँलाई के लाग्छ भनेर सोधेँ मैले।
त्यसपछि हाम्रा कार्यशैली, हामीले चाहिँ हाम्रो जीवनको कुरा हामी रूपान्तरण र त्यसमध्येमा राष्ट्रिय अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा के गर्थ्यो भने माओवादीप्रति त्यति पोजिटिभ जुन तरिका एउटा शान्ति प्रक्रियाको निष्कर्ष पुर्याउनु पर्ने नजाने त माओवादी रिभाइभ गर्दै गर्दा विरोधी पार्टीहरू या विरोधी शक्तिहरू माओवादीलाई कसरी कमजोर बनाउँछ त्यता पनि खेले। हामी पनि समस्यामा थियौँ नै, हामीमा त अलिअलि समस्या थियो नै, छ नै अहिले पनि, त्यस कुरामा हामी नकार्न सक्दैनौँ। हामी रिभाइभ गर्छौँ, हामी रूपान्तरण गर्न तयार। तर के कुरा भने जब कमजोर भयो नेकपा एमाले र नेपाली कांग्रेस कति सिटमा, कोही त्यति सिटमा, कोही कति सिटमा झरेको थियो, उनीहरू चाहिँ नजानिँदो तरिकाले 70मा अघोषित मोर्चा बनाएर माओवादीलाई कमजोर बनायो। त्यही पनि माओवादीको त्यो बेलामा 17 लाख भोट थियो।
अब त्यही त तपाईँले पनि कार्यकर्ताहरूको, हाम्रो कार्यकर्ताहरूको मत चाहिँ कसैसँग गठबन्धन नगरिकन निर्वाचनमा गइदियोस् माओवादी केन्द्र भन्ने छ भनेर भन्नुभयो।
तसर्थ
नेपाली कङ्ग्रेसले त निर्णय नै गरिसक्यो, अब हामी चाहिँ निर्वाचनमा गठबन्धन गर्दैनौँ, समीकरण बनाउन सक्छौँ, सरकारमा चाहिँ गर्दैनौँ भनेर। नेकपा एमाले पनि त्यही मनस्थितिमा देखिन्छ। यसो हुँदा साँच्चीकै 1 लाखले गयो भने तपाईँहरूको अवस्था के होला 84 पछि, कस्तो लाग्छ?
हामी त राम्रो रिभाइभ गर्छौँ, राम्रो रिभाइभ गर्छौँ। खालि हामीलाई कमजोर नदेख्नुहोस्। तपाईँलाई एउटा कुरा चाहिँ के भने नेपाली काङ्ग्रेसभित्र मारामार स्थिति छैन भन्ने तपाईँले नसम्झिनुहोस्। उहाँहरूको आफ्नै पार्टीभित्र कस्तो छ, गुटका उपगुट कति छन् तपाईँले म व्याख्या गरेन। नेकपा एमालेभित्र सबै कार्यकर्ता केपी ओलीजी जिन्दाबाद भन्ने छैन नि, जनता कसैको चाहिँ पेवा होइन नि। तसर्थ ती जनताहरू भोट
तर अब मूलधारका दलहरूमा नेपाली कङ्ग्रेस र नेकपा एमालेकै राम्रो देखिँदै आउनु जनमतका हिसाबले भने कतिपय नयाँ दलहरूले पनि अरू चुनौती थप्दै जाँदा काहीँ तपाईँहरूको त्यो साखमा चाहिँ अलि अझ अझ कमजोर भएर जाने अवस्था देख्नुहुन्न?
उहाँहरू मलाई एक शब्द बोल्दैन, एक सेकेन्ड, म एकदम तपाईँ टेक्निकल होइन, तपाईँले एउटा टेक्निकल मलाई दुई शब्द 2 मिनट बोल्न दिनुहोस्। नेपाली कांग्रेस 2048 सालमा पहिलो चुनाव लड्नुभयो, स्थानीय चुनाव 2049 सालमा लड्नुभयो। त्यो बेलामा एउटा वडा अध्यक्ष हुँदा झन्झनै 4500 गाविस हुँदा कतिजना उठ्दा थिए, 40,000 उम्मेदवार उठ्दा थिए। सानो 2054 सालमा दुईटै पार्टी हुन् जहाँ मान्छे भेट्नु जबरजस्त 5 जना उठाउनु पर्थ्यो। त्यो संरचनाभन्दा 2,25,000 त उम्मेदवार हुन्थे, जित्थे 1 लाख जति। उनीहरूको कम्युन जस्तो भइसक्यो सङ्गठनको संरचना। हामी माओवादी 64 सालमा मात्रै स्थानीय चुनाव लड्यौँ, हामी 5000मा लड्यौँ पाएको अथवा 4500 भन्दा हाम्रो पनि 2 लाख कार्यकर्ता चाहिँ तपाईँहरू उठ्थ्यो। कोही हारेको ठाउँमा पनि प्रतिशोधको भावना हुन्थ्यो, जितेको ठाउँमा राम्रो बनाउँथ्यो। हामी 753 मात्रै लड्यौँ भन्दा हाम्रो सङ्गठनको संरचना त तल्लोसम्म त बनेकै छैन। 753मा उठाउँछौँ, 6000 743 वडामा छन्, त्यो कति ठाउँ उठ्दैनौँ, 600 753मा उठाउँछौँ, कति ठाउँ उठाउँदै उठाउँदैनौँ। गठबन्धन भन्दा हाम्रो संरचनाको सङ्गठनको संरचना चाहिँ एमाले कांग्रेस जस्तो यो स्वीकार्नुपर्छ, बनेकै छैन एकदम। तर यसको अर्थ चाहिँ के भने उनीहरूको चाहिँ झन्झनै 5 लाख कार्यकर्ता चुनावमा उठे 48 सालदेखि 54 सालसम्मको भन्दा उनीहरूको संरचना अलिकति पहिलेदेखि नै भयो। हाम्रो संरचना पछि भएको कारणले हामी आत्तिँदैन, हाम्रो संरचना बन्दैछ। हामी त भर्खर पार्टी त बन्दैछौँ।
एक वर्षमा स्थापना भएको एक वर्ष नहुँदै पार्टीहरू कहाँ पुगिसक्दो रहेछन्?
कहाँ भने कुन पार्टी देख्नुभयो?
विगतको निर्वाचन हेर्नु भएन, झन्डै झन्डै तपाईँहरूको हाराहारी पुगिसक्यो अर्को पार्टी।
होइन, कुन पार्टी देख्नुभयो भने त स्थानीय होइन, त्यो त सङ्घको कुरा हो। सङ्घको कुरा गर्ने तपाईँ लेभलको कुरा, तलको संरचना हेर्नु न, वडाको हेर्नुहोस्, गाउँपालिकाको हेर्नुहोस्, स्थानीय त माओवादीलाई 122 ठाउँ छ, 21।
भनेको अब प्रतिपक्षी रहँदा नेकपा माओवादी केन्द्र पार्टी बनाउन लाग्छ, अर्को निर्वाचनबाट ठुलो दल भएर आउँछ होइन त?
निश्चय नै
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरा विचार राख्नुभयो तपाईँसहित र तपाईँका युनिटका साथीहरूलाई विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता अमनलाल मोदी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।